सर नमस्कार।
साहेब।
सर, तपाईको नाम के होला?
मेरो नाम दुर्गानन्द पासवान।
तपाई कहाँबाट आउनुभयो?
सर, मेरो घर सिराहा जिल्ला बस्तीपुर लान नगरपालिका 14 नम्बर वार्ड।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2018।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
त्यही देवी देवताको पूजा गर्थ्यो हजुरको, दुर्गा महारानी, काली महारानी, यो पशुपतिनाथ, यो त्यही पशुपति जाने, अब साउन महिनामा त्यही व्रत बस्ने, तपाईँको त्यो के भन्छ त्यो बोलबम जाने, त्यही देवी देवताको पूजा गर्थ्यो सर।
तपाई विभिन्न देवी देवताहरूको पूजा गर्नुको साथै बोलबम पनि जाने गर्नुहुन्थ्यो। फेरि सन्त रामपालजी महाराजको शरणमा जानुको कारण के पर्यो होला?
किन लिनुभएको भन्दाखेरि तपाईँको त्यो अब त्यही देवी देवताको पूजा गर्दा गर्दै गर्दा गर्दै तपाईँको यो ब्रह्मा विष्णु महेश यो सबै देवी देवताको पूजा गर्दाखेरि धेरै घाटा भयो होइन। घाटा भयो धेरै, कतै पनि लाभ भएन, कुनै पनि भएन, ऋण कर्जा धेरै थुप्रियो। त्यहाँबाट भगवान्को खोजी गर्न थाल्यो। त्यसपछि सन्त रामपालजी महाराजको शिष्य एउटा भेटाउनु भयो, उहाँले भेटाउनु भयो, उहाँले ज्ञान चर्चा गर्नुभयो होइन। एक दिन पुस्तक लिएँ त्यहाँबाट होइन, अनि पुस्तक लिएर त्यसपछि राखिदियो पुस्तक त्यतिकै। त्यसपछि शम्भु चौकमा सेवा थियो, शनिबारको दिन सेवा थियो। अनि सन्त रामपाल महाराजजीको शिष्यहरू थिए त्यहाँ। अनि ज्ञान चर्चा भयो त्यहाँ, धेरै ज्ञान चर्चाहरू भयो। पूर्व हाम्रो तराईको भगतहरू पनि भेटियो, उहाँहरूले भन्नुभयो कि भगतजी यस्तो छ, यो भक्ति यस्तो छ। उहाँहरूले पनि धेरै नै भन्नुभयो, यो चिजमा लाभ छ, यो छ, यो सबै देवी देवताको पूजा गरेर कुनै फाइदा छैन, सधैँभरि गरे पनि हामीलाई यतिकै सताइरहेछ। त्यही भएर हामी अब यो भक्ति सन्त रामपालजी महाराजको भक्तिमा लाग्नु पर्यो भनेर। अनि त्यसपछि उहाँहरूले लिएर जानुभयो। नामदान केन्द्र थियो सिप्टे टाँडमा, सुइटा टाँड, कलङ्की सुइटा टाँड हाइटमा नामदान केन्द्र थियो। त्यो ठाउँमा गएर उहाँहरूको शिष्य सन्त रामपाल महाराजजीको शिष्यहरू थियो, त्यहाँ गएर नामदान लिएर अनि भक्ति सुरु गरेको मैले।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
पहिला लाभ त हजुरको हामीलाई त भगवान् पाइसक्यो, भगवान्को खोजीमा थियो, भगवान् पाइसक्यो होइन। भगवान् पाइसकेपछि अब तपाईँको हामी त मोक्षको द्वार खोजेको हो, मोक्षको द्वार भेटायो। अब त यो मोक्षको द्वार भेटाइसक्यो, सबभन्दा फर्स्ट लाभ त त्यो हो, पूर्ण लाभ। अनि त्यसपछि तपाईँको यो काम गर्दै कर्ममा तपाईँको जति काम गर्दाखेरि पनि कुनै पनि लाभ नहुने, कुनै पनि जहिले पनि घाटा हुने, तपाईँको जति काम गर्दा घाटा हुने, समस्या आएको आए गर्ने, घर परिवारमा झै झगडा हुने, दुनियाँ दिवाना हुने, जति कमाए पनि नपुग्ने, एक दिन पनि शान्ति नहुने, तपाईँको एक दिन बिदा बस्न नपाउने। त्यसपछि तपाईँको सन्त रामपालजी महाराजको शरणमा आउँदाखेरि अनि त्यसपछि त्यो दौरानमा तपाईँको यस्तो लाभ भयो कि तपाईँको एक दिनको दिनमा एउटा साहुले मलाई यो भनिरहेको थियो कि तपाईँलाई यो काम दिन्छु, यो काम दिन्छु भनेर। लास्टमा गएर त्यो साहुले भन्नुभयो कि यो काम ठेकेदार फोन गरेर भन्नुभयो कि ठेकेदार यो काम हुँदैन, अर्कोलाई दिइसकेँ मैले, ल ठिकै छ, अब मेरो भागमा छैन त्यो, अब जसलाई दिए पनि दिनुहोस् भनेर मैले भनेँ। त्यसपछि हामी आश्रम गएँ उता इन्डिया हरियाणा। आश्रम जाँदाखेरि आश्रमबाट फर्किँदाखेरि तपाईँको सन्त रामपालजी महाराजको आश्रम जाँदाखेरि त्यहाँबाट फर्किँदाखेरि एक हप्तापछि त्यही साहुले फेरि फोन गरियो कि ठेकेदार यो आएर यो काम गर्नुपऱ्यो, तपाईँले आएर यो काम गर्नुपऱ्यो, यो एग्रिमेन्टहरू गर्नुपऱ्यो, काम सुरुवात गर्नुपऱ्यो भनेर उहाँले भन्नुभयो। अनि मैले भनेको ओहो बाबा कस्तो भयो, यो त ठुलो चमत्कार रहेछ। त्यही मान्छेले भनेको अस्ति काम हुँदैन तपाईँको, अरूलाई दिइसक्यो। अब उता हाजिरीबाट आइसकेपछि तुरुन्तै त्यो मान्छेले फेरि फोन गरे कि यो काम, यो त परमात्माको चमत्कार हो, यो कुनै यो तपाईँको यो मनुष्यको यो बसको कुरा होइन यो। अनि त्यो एउटा चमत्कार भयो। त्यसपछि हजुरको सन्त रामपालजी महाराजको शरणमा लागेर तपाईँको 2 वर्षभित्रमा मैले हजुरको जग्गा किन्यो काठमाडौँमा, 3 आना जग्गा थानकोटमा, चन्द्रगिरी नगरपालिकामा।
2 वर्षभित्रमा जग्गा किनेर तपाईँको त्यहाँबाट अर्को फेरि 2 वर्षभित्रमा तपाईँको ऋण सिन तिरेर 4 वर्ष 5 वर्ष सुरुवात भयो। त्यसपछि घर बनाउन थालेँ। परमात्मासँग अर्जी लगाएँ, परमात्मा कि अब दासको एउटा एक टुक्रा जग्गा त लियो। सन्त रामपालजी महाराजको अर्जी लगाएँ। त्यहाँ अर्जी लगाउँदाखेरि कमसेकम दासको एउटा झोपडीको लागि दया गरिदिनुहोस् भनेर अर्जी लगाएँ सन्त रामपालजी महाराजसँग। अनि अर्जी लगाउँदाखेरि बेटा तुम चिन्ता नहीं करो, तुम परमात्मा दया करेंगे भन्नुभयो। अनि त्यहाँबाट सुरु गर्यो घर। अनि घर अहिले दासको एक तला बनाएर त्यहीँ बसोबास गरेछ। त्यसपछि अर्को लाभ मलाई के भयो भने तपाईँको हजुरको त्यो सुगर मलाई 81 एक ठाउँमा एउटा साहुले लिएर गयो एउटा अफिसमा इन्जिनियरसँग कुरा गर्नलाई, त्यो नक्साको विषयमा, कामको विषयमा। त्यो अफिसमा पुगेँ, अफिसमा पुगेर 10-15 मिनट कुरा गरेँ। कुरा गरिसकेपछि मलाई सुगरले एकैचोटि च्यापियो। एकैचोटि च्याप्दाखेरि अब म त मर्छु कि बाँच्छु भने जस्तो भयो त्यो कुर्सीमा बस्दा बस्दै। अनि त्यसपछि सन्त रामपालजी महाराजको पुकारेँ मैले, हे परमात्मा अब म यहीँ सिधिने भयो, हजुरले आफ्नो छोरालाई आफ्नो बच्चालाई परमात्मा दया गर्नुहोस् भनेर मैले भनेँ। त्यसपछि हामीलाई जुन मन्त्र जाप दिनुभएछ सन्त रामपालजी महाराजले जुन मन्त्र जाप दिनुभएछ त्यो मन्त्र जाप इयरफोन लगाएर कानमा सुरु गरियो। सुरु गर्दाखेरि हजुरको 15 मिनटपछि नै 50% लगभग ठिक भयो। त्यसपछि फेरि उता कुरा पनि गर्दैछु इन्जिनियरसँग, अनि कुरा गर्दैछु, यता मन्त्र जप गर्दैछु। गर्दै गर्दै जाँदाखेरि आधी घन्टामा तपाईँको कुनै जस्ताको त्यस्तै फेरि कुनै बिरामी नै छैन। धेरै ठुलो चमत्कार भयो सन्त रामपालजी महाराजको दयाले। अनि त्यसपछि फेरि अर्को लाभ सन्त रामपालजी महाराजको दयाले चमत्कार के भयो भने त्यो सङ्कट, त्यो लकडाउनको बेलामा म उता गइरहेको थियो त्यो स्कुटर लिएर नारायणथान। अनि वनस्थली चौकमा चेकिङ थियो। वनस्थली चौकमा चेकिङ थियो तपाईँको 10 लगभग 50-60 वटा मोटरसाइकल पहिले रोकिरहेको थियो ट्राफीले, सबैको चाबी लिएको थियो ट्राफीले। अनि मेरो पनि रोकियो, मेरो पनि चाबी लियो। अनि चाबी लिइसकेपछि बेलुका 7 बजीतिर आउनु यो लिनलाई, तपाईँहरू किन यसरी हिँड्नुभएको भनेर भन्नुभयो, चाबी लिनुभयो। चाबी लिएर म अब के गरौँ, ल ठिकै छ अब बेलुका 7 बजीतिर आउँछु न त लिनलाई। अनि त्यसपछि म होइन अब मन्त्र जाप म एउटा बिजुलीको पोल थियो, त्यहाँ बत्तीको पोल थियो, त्यो पोलनिर उभिएर एकछिन जुन मन्त्र दिनुभएछ सन्त रामपालजी महाराजले, त्यो पोलनिर उभिएर म एकछिन मन्त्र जप गर्न थालियो। मन्त्र जप गर्न थालियो, 10 मिनट जति भयो मन्त्र जप गरेको। त्यत्रो मान्छेलाई छोडेर, सबै मान्छेलाई छोडेर मलाई ट्राफीले बोलाउनु भयो। बोलाएर ल भाइ यो चाबी लिएर जताबाट आएछ त्यतैबाट फर्क भनेर भन्नुभयो। अनि म त झसङ्ग भएँ, यत्रो मान्छेलाई चाबी दिएन, यत्रो मान्छेलाई त्यो जान दिएन, रोकेर राखियो, मलाई झै चाबी दियो हे परमात्मा। त्यतिखेर त मलाई पुरै जिउ त कस्तो काँडा उम्रेको जिउमा। सन्त रामपालजी महाराजको चमत्कार हो यो, अरूको बसको कुरा होइन भनेर त्यतिखेर महसुस भयो। सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनुभन्दा अगाडि मेरो घरमा धेरै झै झगडा, धेरै कलप थियो, धेरै टेन्सन, धेरै एकदम झगडा हुन्थ्यो, धेरै पारिवारिक टेन्सन थियो, आर्थिक टेन्सन थियो, धेरै कलपहरू थियो। जब सन्त रामपालजी महाराजको शरणमा आयो त्यो दिनदेखि मेरो बालबच्चाहरू पनि, मेरो परिवार पनि कहिले पनि झै झगडा हुँदैन, कहिले पनि कलप लाग्दैन। बालबच्चाहरू पनि राम्रैसँग पढे लेखेछ सबै। सन्त रामपालजी महाराजको दयाले सबै हाम्रो ठिक छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाईँ कुनै नशा तथा कुलतमा पनि फस्नु भएको थियो?
अब सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा अगाडि तपाईँको यो निर्माण लाइनमा के छ भने तपाईँको ठेकदार भनेपछि अब यो मिस्त्री भनेपछि जाँड नखाइकन घर कहिले पनि जाँदैन कोही, जहिले पनि जाँड खाएरै जाने हो बेलुका। हामी पनि त्यही गर्थ्यौँ, दिनकै जाँड खाने, यो बियर खाने, यो गर्ने त्यो गर्ने। अब यो जाँड धेरै खान्थ्यो, जाँड छोड्नै नसक्ने, छोड्नै नसक्ने, जाँड खाएर भुमिट गर्ने, लडिदिने, त्यस्तो थियो पहिला। जुन दिनदेखि सन्त रामपालजी महाराजको शरणमा गयो, आफसे आफ जाँड छुट्यो, जाँड रक्सी छुट्यो, सबै नशामुक्त भयो।
सन्त रामपालजी महाराजले तपाईलाई यस्तो के कुरा दिनुभयो जसले गर्दा जाँड रक्सी जस्ता नशा तथा कुलतबाट मुक्त हुनुभयो?
सन्त रामपालजी महाराजको शरणमा आएपछि त्यो सबै चिज आफसे आफ छुट्छ। उहाँको मन्त्रमा यति शक्ति छ कि तपाईँको नाम दीक्षा लिनु बित्तिकै सबै चिज छुट्छ।
हाम्रो देशमा यस्ता धेरै मानिसहरू छन् जो नशा तथा लागु पदार्थको दलदलमा फसेका छन् र चाहेर पनि दलदलबाट बाहिर आउन सकेका छैनन्। के सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि नशा तथा लागु पदार्थको सेवनबाट मुक्त हुन सकिन्छ?
सन्त रामपालजी महाराजको शरणमा आएपछि जुनसुकै नशा गर्ने व्यक्ति भए पनि, जस्तो सुकै नशालु होस्, त्यो तपाईँको यस्तो छ सन्त रामपालजी महाराजको मन्त्र कि तपाईँको त्यो मन्त्रबाट त्यो सबै मुक्त हुन्छ। जस्तो नशालु पदार्थ खाने मान्छे भए पनि, सुई लगाउने मान्छे भए पनि त्यो सबै आफसे आफ त्यो ठिक हुन्छ। त्यो
टिभी हेरेर बसिरहनुभएका दिदीबहिनी तथा दाजुभाइहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
टिभी हेरेर बस्नुभएको दिदीबहिनी दाजुभाइलाई म त के भन्न चाहन्छु भने कि सन्त रामपालजी महाराजको शरणमा आउनु, सन्त रामपाल महाराजजीसँग नाम दीक्षा लिनु, आफ्नो कल्याण गराउनुहोस्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
नेपालको विभिन्न टिभी च्यानलमा तपाईँको सन्त रामपालजी महाराजको सत्सङ्ग आएको हुन्छ। त्यो सत्सङ्ग आएको बेलामा तपाईँको त तलपट्टि फोन नम्बर हुन्छ, विभिन्न नामदान ठाउँको फोन नम्बर हुन्छ। त्यो फोन नम्बर लिएर नामदानको कन्ट्याक्ट गरेर नामदानमा गएर नाम लिने।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनलाई तपाईँको 1 रुपियाँ पनि लाग्दैन, निःशुल्क जम्मै सबै चिज हुन्छ त्यहाँ। त्यहाँ गएपछि उल्टै चिया बिस्कुट सबै यो भण्डारा सबै फ्री छ, तपाईँको 1 रुपियाँ लाग्दैन, कुनै पैसै लाग्दैन, निःशुल्क हो।
धन्यवाद।
सत साई।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।